नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ तथा साहित्यिक अभिवादन। यो च्यानलबाट सिर्जना, सारांश र समीक्षाहरू प्रस्तुत गर्ने गर्दछु। कृपया च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको क्रममा एउटा कविता र कविताको शीर्षक फूलको मनले। रैछ तपाईँ फूलको मनले बाँच्न सक्नुहुन्न। यहाँ दुखाइहरू छन् जो म आफू मात्र भोग्न सक्छु, किनकि स्वयंले कोतरेर बनाएको हुँ मैले यी घाउहरू। खुसी खोज्नु मैले हुन्न थियो, सौन्दर्य रोज्नु हुँदै हुन्न थियो, मनले घरिघरि भन्छ। कोही मलाई कहिल्यै नसोधोस् मेरो दुःखको कथा, मैले नै बनाएको मेरो यो कुरूपता, यी चोटहरू, दागहरू, खतहरू। मेरो कुलेसो बगुन्जेल बगोस्, नभए सुकेर जाओस्। आफ्नै साङ्ग्रिलाबाट निश्रित भएछ भने जरुवा जिजीविषाको खोल्सी खोली जे बनु, नभए अतीत जीवनको गोहो बगर मात्र नै बनु। कुनै समय मलाई पनि बाँच्ने ठूलो रहर थियो, कथाको नार्सिससलाई जति नै। तर दुश्मन पीरहरूले गर्दा मेरो नार्सिसस मबाट सनै सनै टाढिँदैछ। हो, बाँच्नलाई यतिखेर पत्थरको मन चाहिन्छ, मसँग त फूलको मन छ। यो जुन यो घामको सौन्दर्य के हो, के हो धरती यो आकाशको अर्थ? यति ठूला प्रश्नहरू जो म सोच्नै सक्दिनँ। यो भौतिक अस्तित्वको महत्ता के हो? के सम्बन्धको अर्को नाम वियोग हो? जब तिमीदेखि टाढा हुनुपर्छ, मेरो जिजीविषा मदेखि दूर दूर हुँदै जान्छ। कसम, फूलको मनले बाँच्न गाह्रो हुँदो रहेछ। निरव बिन्दु पाठक, धन्यवाद।